दर्शकबिन, आफ्नै बिनाजुले आफ्नै दिदीलाई दुई छोरी सहित विवाह गरेर ल्याएर झापामा पारे बेपत्ता। परिवारमा चल्यो रुवाबासी। रामेछापकी स्वस्तिका खड्का भुजेललाई झापाका जयराम भुजेलले झापामा बनाए बेपत्ता।
दर्शकबिन, यति बेला हामी चाहिँ नमुना बस्तीमा छौँ। यो झापाको दमकमा रामेछापबाट विवाह गरेर दमकमा आएकी स्वस्तिका खड्का जो हराइरहेकी छिन्, जयराम भुजेलसँग विवाह गरेर यहाँ हराइरहेकी छिन्। अब हामी स्वस्तिका खड्कालाई खोज्दै खोज्दै यो दमकको चाहिँ केही बजार आसपास अनि दमकदेखि केही पर पर हामी जानेछौँ।
के अरे मेरो दिदी के अरे स्वस्तिका भुजेल हो, भिनाजुको नाम जयराम भुजेल हो।
हजुर।
अनि हराएको 3 वर्ष भयो, कन्ट्याक्टमै आएन, अनि त्यही भएर।
खोइ म त चिन्दिनँ हौ नानी मान्छे त।
यो मान्छे चिन्नु भएन?
अहँ, कहाँको भन्थ्यो यो मान्छे?
पख्नु ल। यो चाहिँ पश्चिमको केटी छ होइन आमा?
हजुर।
यो खड्काको छोरी अरे, स्वस्तिका खड्का भन्ने।
हजुर।
अनि उहाँले चाहिँ जयराम भुजेल भनेर नाम दिनुभएको छ अरे क्या। ए यो मान्छे, यो चाहिँ दुईवटा छोरी छ उसको।
दुईवटा छोरी छ? के लिएर भागेको?
होइन, बिहे मजाले नै भएको उहाँहरूको 14 वर्ष अगाडि।
हजुर हजुर।
अनि 3 वर्ष भयो अरे आमासँग बोल्न नपाएको के।
उसको आमासँग?
उसको आमासँग। आमा पनि भुजेलै हुनुहुन्छ आमा, तपाईँ पनि?
म चाहिँ मगरको छोरी हो।
ए मगरको। यो देख्नु भएको छैन अहिलेसम्म?
हजुर। अँ, देखेको छुइनँ हौ नानी।
यो अनुहारको।
अँ, देखेको छुइनँ।
भुजेल बस्ती कति छ आमा यहाँनिर?
भुजेल बस्ती कहाँनिर छ भने नि, आयो घरको यतापट्टि आउनु त, आयो घरको चेपमा नि त्यो उताबाट यताबाट र उताबाट जाँदा जाँदा यसो पस्ने ठाउँ छ नि, हौ त्यहाँ चाहिँ छ।
आमा घरको छेउमा? त्यहाँ भुजेलै भुजेल छ?
भुजेलै भुजेल छन् त्यहाँ।
ए, हुन्छ आमा, ल धन्यवाद।
तिन वर्ष भएर बोल्नु आमासँग।
आमासँग भेट नभएको 3 वर्ष भयो।
उहाँ चाहिँ भुजेलकै छोरी हो, खड्काको छोरी।
भुजेल होइन, खड्काको। खड्काको
उहाँको माइती चाहिँ कहाँ अरे?
रामेछाप आमा।
रामेछाप।
रामेछाप। हामी आइरहेको छौँ आमासँग। दर्शकबिन, यति बेला हराइरहेकी रामेछापकी स्वस्तिका खड्का जो चाहिँ जयराम भुजेलसँग विवाह गरेर आएकी थिइन्। अहिले हामी नमुना बस्तीमा छौँ। आमासँग यहाँ एकजना आमासँग पनि कुराकानी गरिरहेछौँ, तर आमाले चिन्दिनँ भन्नुभयो। हामी यहाँ भुजेल गाउँ खोज्दै खोज्दै आएको। यहाँनिर चाहिँ अब केही भुजेल गाउँमा जान्छौँ अनि हामी उहाँहरूलाई भेटघाट गराइदिने कोसिस गर्छौँ। आमा ल धन्यवाद ल आमा, हेरिदिनु भयो।
हुन्छ हुन्छ नानी, ल ल।
यो अनुहारको देख्नु भएन, यो बाटोदेखि मुनि पनि छैन।
देखेन।
त्यसो भए त्यो अस्ति छोरा मऱ्यो नि भुजेलको, कसको त्यो घरको त होइन नि मान्छे।
होइन।
ए, ल।
त्यहाँ त्यो यसो भनेर सोध्नुहोस् न, त्यहाँ गएर नि, त्यहाँ गएर यहाँनिर भगिता भुजेलको घर कुन हो भन्नुहोस् के, कि भगिता कि उमेश भुजेल भन्नुहोस्, जसले पनि त्यहाँ बताइदिन्छ।
ए त्यहाँ थाहा हुनसक्छ। आमा आउनु त एकछिन बोल्नु त उसको छोरीसँग यता आउनु त, म तपाईँलाई बोल्न लाउँछु यहाँनिर बाहिर। दर्शकबिन, यति बेला हामी चाहिँ नमुना बस्तीमा छौँ, यो झापाको दमकमा। मैले क्यामेराम्यानलाई कता लगेँ, यता लग्यो होला है। आमा र म बोल्छु। आमा आउनु त यहाँ, यो उहाँको छोरीसँग बोलिदिनु ल एकताल। ल पख्नु है आमा, मैले ब्याग चाहिँ तान्ने
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी त म बिरु लिम्बू चिन्नुहुन्न होला आमाले, हामी मिडियाबाट आएको यसो खोज तलास गर्नलाई आमा, खोजिदिउँ न आमाहरू, भेटाइदिउँ छोरी र आमालाई भनेर आएको, भन्दै नै भेटघाटै भएन।
ए
यहाँ एकताल बोल्नु है आमा ल। ल
हेलो,
यहाँ आमासँग बोल्नु त अहिले म दमकको यो नमुना बस्ती भन्नेमा छु। नमुना बस्तीमा पनि यहाँ भुजेल दुई घर रहेछ।
दिनु त।
ल आमालाई अलिकति बताइदिनु।
हजुर नानी भन्नु त।
के अरे मेरो दिदी के अरे स्वस्तिका भुजेल हो, भिनाजुको नाम जयराम भुजेल हो।
हजुर।
अनि हराएको 3 वर्ष भयो, कन्ट्याक्टमै आएन, अनि त्यही भएर।
खोइ यहाँ त छैन, एक घर भुजेल यता पनि छ छन त, तर यहाँ चाहिँ छैन कि यता यता यहाँ यो
दाइ नमस्ते।
हजुर नमस्कार, नमस्कार भाइ, आमासँग कुराकानी गर्नु त म तपाईँलाई।
अब आऊ घर छेउमा हाम्रो छोराहरू छन्, त्यहाँनिर जाँदाखेरि पत्तो लाग्थ्यो कि भनेर यहाँ भाइहरूलाई भन्दैछु म।
यहाँ सुन्नु न, मैले के कस्तो जाने भन्दाखेरि हामीसँग छुटेको लगभग म सानो थिएँ, बुवा पनि बित्नु अवस्था थियो, सानो सानो खड्का थियो होइन।
हजुर हजुर।
उहाँलाई अब जुन त्यो अहिले चाहिँ म पनि बिरामी भएर अलिकति हल्का उ भएको छु, तर त्यही पनि त्यो दिदीलाई चाहिँ अब त्यहाँ झापामा भन्ने कुरो सुनेको होइन, झापा भनेपछि कुन ठाउँमा भन्ने चाहिँ अब त्यो धेरै वर्ष भयो भेटघाट नभएको, म 14-15 वर्ष भयो भेटघाट नभएको होइन।
हजुर।
अनि उहाँको लागि चाहिँ अब खोइ भेटिन्छ भन्ने कुरा धेरैले कुरो गर्नुभयो, अनि म पनि अब जान्छु भन्ने खोजेको थिएँ। अनि त्यही भएर दाइले चाहिँ अनि तपाईँहरूलाई दिनुभएको छ, अनि तपाईँहरूलाई नि त्यहाँको बारेमा अलिकति थाहा हुन्छ नि त, मलाई त अब रामेछापको मान्छे त्यति थाहा हुँदैन भनेर भने, अनि मम्मीहरूलाई कुरो गर्दाखेरि त्यही ठाउँमा हो, झापाबाट त्यही के भन्ने ठाउँमा भन्दै हुन्थ्यो।
हजुर।
हजुर।
यता चाहिँ पत्तो लागेन भाइ, अब यता आयो घरतिर जाँदाखेरि त्यता चाहिँ पत्तो लाग्छ कि।
त्यही त नि, हेर्नु न कस्तो होला, कति खोज्नु भइसक्यो सरहरूले पनि।
हजुर।
ल अब हामी हामी दिदी यहाँ पनि यो नमुना बस्ती भन्ने रहेछ कि, यो एकीकृत बस्तीमा आयौँ, यहाँ दुई घर भुजेल रहेछ।
हुन्छ मम्मी, हुन्छ।
यहाँ दमकको यहाँ एकीकृतमा हामीले एक हप्ता भइसक्यो खोजेको, कहीँ कहीँ भेटाएनौँ।
हजुर।
अघि तलतिर पनि गयौँ, अब त्यो दमकको आवा घर भनेको छ, त्यहाँ पनि हामी जान्छौँ, त्यहाँ पनि भुजेल गाउँ रहेछ, त्यहाँ पनि हामी एकताल कोसिस गर्छौँ। अनि त्यहाँदेखि अलि परतिर जान्छौँ। अब दुई ठाउँ खोज्छौँ है, दुई ठाउँ खोज्दा पनि भेटिएन भने हामी अब उता तपाईँले भनेको भद्रपुरदेखि मुनि त्यो पृथ्वी नगरतिर पनि जान्छौँ, त्यता पनि भुजेल गाउँ छ अरे।
ए हुन्छ हुन्छ सर, हुन्छ, thank you. हजुरहरूले अब भेटाउनुहोस्, हजुरहरूले केही भन्नु पर्दैन, जति सकेको म हजुरहरूलाई गर्छु नि, त्यो पुरै नगर्नु जति पनि गर्नु
ओके ल ल आमा, समय दिनुभयो, धन्यवाद।
ल,
आमाको नाम के अरे आमा तपाईँको?
सक्छु गर्नु।
मेरो सीता भुजेल।
हजुर।
सीता भुजेल।
हजुर।
ए आमाको घरै हो आमा तपाईँको घर?
हजुर। हजुर।
ल आमा, एकदमै तपाईँले चाहिँ हामीलाई सहयोग गर्नुभयो, आमालाई धेरैभन्दा धेरै धन्यवाद। ल आमा, उहाँ यो अनुहार गरेको चाहिँ जयराम भुजेल यहाँ देख्नुभयो भने जानकारी गराउनु ल आमा, हुन्छ?
हुन्छ ल। हजुर। ल हुन्छ हुन्छ ल ल ल।
आमाले जानकारी गराइदिनु होला है।
हजुर।
उहाँ के अरे स्वस्तिका भुजेल र उहाँको आमा रामेछापमा हुनुहुन्छ, भेट नभएको चाहिँ 3 वर्ष भएछ होइन, त्यही भएर खोज्न लाउनु भएछ।
हजुर। हजुर।
म अब यता तपाईँको आमासँग कुरा गराउँछु ल थोरै।
ए हुन्छ हुन्छ।
ल कन्टिन्यू दिनु ल, कति मिनट बोल्यौँ लु?
कन्टिन्यू छ, 6 मिनट बोल्दैछ।
ल ल 8 मिनट जति बोलौँ न।
आएर कुन कुनामा बसेका छौँ।
त्यही त दमकै भनेको अरे आमा, यहाँ दमकै अरे होइन। अब दमकै भएपछि चाहिँ अब होइन, बुढोको घर चाहिँ यता दमक, दमक भन्नुभएको छ अरे।
आफ्नो घर कि कोठा भाडा? बुढोको घर चाहिँ दमक।
अब माथि पनि हामीले बेलडाङ्गी शिविर पनि जम्मै जम्मै तल तल पनि खोज्यौँ होइन, त्यहाँ कहीँ पाइएन।
हजुर।
अब दमकको यो मुनि मुनि यहाँ दुई ठाउँ खोजिसक्यौँ, पाइनौँ। अब यहाँदेखि उता पनि अब पाउँछ कि? आमाले फोन उठाउनु भएन, सुत्नु भयो कि आमा त? खै त फोन उठेन, फोन उठेन।
त्यो पत्तो लागेछ भने भनौँ न तपाईँहरूलाई।
हुन्छ आमा हुन्छ। रामेछापको अब बहिनीलाई ल,
हुन्छ।
त्यो हराउनेको बहिनीसँग। आमा यस्तो निक्लिने बाटो छ यहाँबाट यता घुमेर घुमेर उता निक्लिने। कति घर हुनुहुन्छ यहाँ एकीकृत बस्तीमा आमा तपाईँहरू?
यहाँ 23 गर्छौँ।
23 घर?
हजुर।
ए के के तिर्नुपर्छ तपाईँहरूले यहाँ?
भित्रमा।
हेलो।
बहिनी
हजुर हजुर।
हामीले तपाईँको दिदी खोजिदिएको खोजेछौँ, यहाँ दमकको दुई ठाउँ खोज्यौँ, यो अन्तिम ठाउँ नमुना बस्तीमा हामी पुगेछौँ। यहाँ भुजेल नै आमासँग बोल्नु त।
बिर्स्यो सर।
ल ल
हजुर नानी लु भन्नु त।
हजुर, यहाँ सुन्नु न बुवा।
हजुर म आमा।
आमा हुनुहुन्छ?
ए आमा हो?
हजुर हजुर।
आमा यहाँ सुन्नु न, यो एउटा रामेछापबाट बिहा गरेर दिदीलाई हुनुहुन्छ, त्यो हात्ती साथी पनि आउँछ बेला बेलामा।
हजुर। हजुर।
अनि उहाँको नाम चाहिँ त्यो भागेर जाने दिदीको नाम चाहिँ स्वस्तिका हो।
हजुर।
उहाँको जेठी छोरी 12-13 वर्षको भइन्, छोरी 7 वर्षको भइन्।
हजुर। हजुर।
अनि
एकछिन एकछिन आमा अल्झे नि, खन्द्राङ र खुन्द्रुङ घर त।
हजुर।
दर्शकबिन, यति बेला हराइरहेकी स्वस्तिका खड्का जो रामेछापकी एकजना दिदी हुनुहुन्छ, उहाँ जयराम भुजेलसँग झापाको दमक विवाह गरेर आउनु भन्नुभयो, आएको भन्ने खबर चाहिँ उहाँको चाहिँ बहिनीहरूले भनिराख्नु भएको छ। हामी यति बेला स्वस्तिका खड्कालाई खोजिरहेका छौँ। अहिले हामी यो झापाको दमकदेखि केही मासतिरको यो नमुना बस्तीमा पनि छौँ। भुजेलनी आमासँग उहाँसँग कुराकानी गर्दैछौँ। हामीले फोटो पनि देखायौँ, त मैले यसलाई चिनिनँ, उहाँलाई चिनिनँ भन्नुभयो। उहाँको चाहिँ स्वस्तिका खड्काको बहिनी अहिले काठमाडौँ कहाँ हुनुहुन्छ अथवा रामेछाप हुनुहुन्छ, उहाँसँग हामी जोड्ने कोसिस गर्छौँ। हामीले विदेशमा भएकी एकजना मलेसियामा भएकी उहाँका चाहिँ स्वस्तिका खड्काको बहिनीसँग हामीले कुराकानी गरायौँ। पुनः फेरि स्वस्तिका खड्काकै बहिनीसँग हामी कुराकानी गराउन चाहन्छौँ। हामी सँगै रहनुहोला र हराइरहेकी स्वस्तिका खड्का र जयराम भुजेललाई हामी छिटोभन्दा छिटो भेट्न पाऊँ भनेर परिवारले पनि भनिराख्नु भएको छ। एकैछिन अब स्वस्तिका खड्काकी बहिनीसँग हामी जोडिन्छौँ। ल, आमासँग कुरा गर्नुहोस्।
हजुर हजुर,
भन्नु त।
सुन्नु भएन?
सुन्दैछौँ, भन्नु न।
ए सुन्नु न, उहाँले बिहा गरेको टन्नै भइसक्यो है।
हजुर।
एउटा जेठी छोरी 12 वर्षको, कान्छी छोरी 5-6 वर्षको भइन्।
हजुर।
बुढो उसको अलि बुढो पार्टी छ क्या आमा।
हजुर। खोइ आवाजै आउँदैन नि त।
त तपाईँको आवाजै आउन मानिरहेको छैन, आवाज आएन।
एउटी छोरी जेठी छोरी 12 वर्षको अरे, कान्छी छोरी कतिको पो भनेन हौ। अनि यता यो नौलो गाउँ भन्छ भाइ, त्यता जानुहोस् कि यो भुजेल गाउँ।
कहाँ हो आमा नौलो गाउँ भनेको?
भुजेल गाउँमा यो आओ घर टोल जानुहोस् कि त्यहाँबाट अनि नौलो गाउँ भन्छ त्यहाँ।
त्यहाँ के छ? कहाँ हो आमा त्यो भनेको?
पश्चिम जानुपर्छ,
ए, त्यो खोला तरेर पर,
खोला तर्नु पर्दैन हौ।
त्यो हिमाबी स्कुलदेखि मावि स्कुलबाट
ए त्यो त उता पो त अनि त्यो त नौलो गाउँ भनेको त यता बजारबाट जानुपर्छ।
नौलो गाउँ भनेको चाहिँ बजारबाट जानुपर्छ।
बजारबाट सिधै हाम्रो त्यो भुजेल गाउँबाट आओ घरबाट त्यही बाइकमा जाँदाखेरि 5 मिनट जति लाग्छ।
कति टाढा हो त्यो? कतापट्टि हो त्यो, तपाईँलाई थाहा छ?
पश्चिम पश्चिम
पश्चिम हो नौलो गाउँ, त्यहाँ भुजेल बस्ती छ।
पश्चिम पर्छ, पश्चिम। त्यहाँनिर ओम शान्तिको एउटा ऊ छ नि, त्यहाँदेखि अलि यतै पर्छ नि फेरि, अलि यतै हो।
ए, त्यहाँदेखि यतै हो। नौलो गाउँ भन्दा जे होस् थाहा हुन्छ।
नौलो गाउँ, यहाँ नौलो गाउँ भुजेल टोल कहाँनिर छ भनेर सोध्नुहोस् न, त्यहाँ पनि छ है।
ल आमा, ल धन्यवाद, ल समय दिनुभयो आमालाई चाहिँ आशीर्वाद धेरै मिलोस्।
ल हुन्छ,
ल हुन्छ, ल ल स्वस्तिका भुजेल र जयराम भुजेल हामी खोज्दैछौँ।
ल हुन्छ, ल हुन्छ, हुन्छ।
दर्शकबिन, हामी आज यो दमकको चाहिँ एकीकृत बस्तीमा तपाईँहरूलाई लगेर गएका छौँ। मैले क्यामेराम्यानलाई नजिक नजिक ल्याउँदैछु। अब हामी रामेछापबाट विवाह गरेर दमकमा आएकी स्वस्तिका खड्का जो हराइरहेकी छिन्, जयराम भुजेलसँग विवाह गरेर यहाँ हराइरहेकी छिन्। अब हामी स्वस्तिका खड्कालाई खोज्दै खोज्दै यो दमकको चाहिँ केही बजार आसपास अनि दमकदेखि केही पर पर हामी जानेछौँ। अहिले यो एकीकृत बस्तीमा हामीले चाहिँ स्वस्तिका भुजेललाई हामीले भेटाएनौँ, यहाँ दुई घर मात्रै रहेछ। भुजेल आमासँग पनि कुराकानी गऱ्यौँ, उहाँले पनि मैले चिनिनँ जानिनँ भन्नुभयो, केही लोकेसन उहाँले देखाइदिनु भएको छ। अब हामी त्यो लोकेसनतर्फ तपाईँहरूलाई हामी लान चाहन्छौँ। हामी सँगै रहनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि स्वस्तिका भुजेल र जयराम भुजेललाई भेट्न पाऊँ। ल, thank you.